नमस्कार, यो हो समाचारमा स्वागत छ। म दीक्षा राई।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। देशभर डढेलोको प्रकोप, 440 स्थानमा आगलागी, 12 दिनमा 7 जनाको मृत्यु, वायु प्रदूषण र गर्मीले जनजीवन प्रभावित, प्रतिकार्य र राहतमा गएन सरकारको ध्यान।
उपनिर्वाचनमा सेना परिचालन गर्न राष्ट्रपतिबाट स्वीकृति प्रदान, सम्भावित जोखिमको विश्लेषण गरेर सबै सुरक्षा व्यवस्था मिलाइएको प्रहरीको दावी, मौन अवधिमा चलखेलको आशंका।
स्रोत सुनिश्चितता बिनै योजना आयोगको प्रस्तावमा सत्तारूढ दलमै असन्तुष्टि, पञ्चवर्षीय योजना कर्मकाण्डी मात्रै भएको विज्ञको टिप्पणी, पाँच तारे होटलमा बैठक नगर्न प्रधानमन्त्रीको निर्देशन।
भारतको पटना स्थित एक होटलमा भीषण आगलागी, 6 जनाको मृत्यु, सिकिस्त 7 घाइतेको उपचार जारी।
र 5 T20 cricket सिरिजका लागि रोहित पौडेलको कप्तानीमा 16 सदस्यीय नेपाली टोलीको घोषणा, वेस्ट इन्डिजको ए टोलीसँग वैशाख 15 मा नेपालले पहिलो खेल खेल्ने। अब समाचार विस्तारमा। पछिल्लो एक महिना यता नेपालमा डढेलोका घटना उच्च भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार वैशाख दोस्रो साता नेपालभर डढेलोको घटना उच्च बिन्दुमा पुगेको छ। प्राधिकरणका अनुसार आज देशका 440 स्थानमा आगलागी तथा डढेलोका घटना भएका छन्। देशभरका 60 जिल्ला डढेलोबाट बढी प्रभावित भएका छन्। 2081 वैशाख यता 12 गतेसम्म आगलागी र डढेलोबाट 7 जनाको मृत्यु भएको छ। प्राधिकरणका अनुसार गत वर्ष वैशाखदेखि चैत अन्तिमसम्म आगलागी र डढेलोमा परी 115 जनाको मृत्यु भएको थियो। यसैबीच सरकारले डढेलो र आगलागीबाट भइरहेका क्षति न्यूनीकरणमा क्रियाशील हुन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। आज बसेको मन्त्रीपरिषद बैठकले डढेलो र आगलागी तथा यसबाट भइरहेको क्षति न्यूनीकरणमा क्रियाशील हुन सम्बन्धित निकायलाई निर्देशन दिने निर्णय गरेको हो। डढेलोका कारण देशका अधिकांश स्थानमा वायु प्रदूषण उच्च भएको छ। तत्काल वर्षा नभए अवस्था जटिल हुने विज्ञहरूको चेतावनी छ। पश्चिमी क्षेत्रमा तापक्रम अझै बढ्न सक्ने अनुमान गरिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार तत्काल पानी पर्ने सम्भावना नरहेकाले एक महिना अझै डढेलोको उच्च जोखिम रहनेछ। सरकारले विद्यमान कानून र संरचनाबाट सहकारीको समस्या समाधान गर्न सम्भव नरहेको निष्कर्ष निकालेको छ। सहकारी पीडितको समस्या सम्बोधन गर्न फास्ट ट्र्याकबाट कानून बनाउने निर्णय गरिएको हो। सिंहदरबारमा आज अपराह्न बसेको मन्त्रीपरिषद बैठकमा सहकारीको समस्याबारे छलफल भएको थियो। नियमित प्रक्रियाबाट समस्या समाधान हुँदैन भन्नेमा मन्त्रीपरिषद एकमत देखिएको सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
1 को अनुसार पुनरावेदन समितिको अध्यक्ष तोक्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर यो खास गरेर अहिले मुलुकभरि जुन सहकारीहरूको समस्याको विषयको कुरा उठेको छ, सहकारीको समस्याका बारेमा आज हाम्रो मन्त्री परिषदको बैठकमा एकदमै गम्भीरतापूर्वक छलफल भयो। यस सम्बन्धमा तत्काल कानुनमा व्यवस्था गरी सहकारी र तिनका कारण बचतकर्ताले बेहोर्नु परेको समस्याको समाधानको प्रक्रिया सुरु गर्ने भन्ने निर्णय भएको छ।
बैठकले राष्ट्रिय योजना आयोगका तत्कालीन सदस्य डाक्टर जयकान्त राउत नेतृत्वको सहकारी क्षेत्र सुधार सुझाव कार्यदलले 2080 भदौमा बुझाएको प्रतिवेदनमै सहकारी समस्या समाधानका लागि नीतिगत र कानूनी सुधार गर्न सुझाएको थियो। वित्तीय कारोबारमा अपनाउनु पर्ने न्यूनतम सावधानीका उपायहरू समेत अवलम्बन नगर्दा सहकारीमा समस्या देखिएको कार्यदलको निष्कर्ष थियो। यस्तै मन्त्रीपरिषद बैठकले उच्च अदालत पाटनका न्यायाधीश सुदर्शन देव भट्टलाई काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 को दफा 23 को उपदफा 23.1 अनुसार पुनरावेदन समितिको अध्यक्ष तोक्ने निर्णय पनि गरेको छ। उपनिर्वाचनका लागि सेना परिचालन गर्न राष्ट्रपति रामचन्द्र पौडेलले स्वीकृति दिनुभएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र बनाउनका लागि राष्ट्रिय सुरक्षा परिषदको सिफारिस र मन्त्रीपरिषदको निर्णयका आधारमा राष्ट्रपति पौडेलले आज सेना परिचालनका लागि स्वीकृति दिनुभएको हो। वैशाख 15मा इलाम 2मा प्रतिनिधि सभाका लागि र बझाङ 1 कमा प्रदेशसभाको उपनिर्वाचन हुँदैछ।
अब बाँकी समाचार। नेपाल प्रहरीले वैशाख 15 गते हुने उपनिर्वाचनको सुरक्षा तयारी पूरा भएको बताएको छ। वैशाख 15 गते इलाम 2 प्रतिनिधि सभा र बझाङ 1 प्रदेश सभामा हुन गइरहेको उपनिर्वाचनको तयारी पूरा भएको बताएको हो। नेपाल प्रहरीले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आज उपनिर्वाचन हुने दुवै क्षेत्रमा सुरक्षा व्यवस्था मिलाइएको बताएको छ। प्रहरीले निर्वाचन पूर्वको सुरक्षा, निर्वाचनको दिनको सुरक्षा र निर्वाचन पछिको सुरक्षालाई अलग अलग कार्ययोजना बनाएर सुरक्षा व्यवस्था मिलाएको बताएको छ। उपनिर्वाचन हुने दुवै जिल्लामा 2387 प्रहरी कर्मचारी खटिने भएका छन्। नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक तथा प्रवक्ता भीम प्रसाद ढकालले निर्वाचनमा प्रदेश प्रहरी प्रमुखहरूले प्रत्यक्ष अनुगमन र समन्वय गर्ने गरी व्यवस्था मिलाएको बताउनुभयो।
जिल्लामा, त्यस्तै सुदूरपश्चिम हकमा चाहिँ बझाङमै जानुहुनेछ त्यहाँको डिआई साहबहरू र त्यहाँको सम्पूर्ण चाहिँ अवस्थालाई अन्य सुरक्षा निकायसँग पनि समन्वय गरेर र अरू कार्यालयसँग पनि समन्वय गरेर अहिलेसम्मको स्थितिमा हामीले पर्फेक्ट सुरक्षा व्यवस्था मिलाएका छौँ। र विगतमा चाहिँ म्यादी प्रहरीको थियो भने अहिले चाहिँ म्यादी प्रहरीको व्यवस्था छैन। हाम्रो जति खटिने चाहिँ जनशक्ति छ, अधिकृत प्रहरी अधिकृत जवानहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पहिलाका निर्वाचनमा पनि सुरक्षा प्रदान गरिसकेका अनुभवी दक्ष चाहिँ जनशक्ति खटिनेछ। त्यस आधारमा पनि हामीले चाहिँ यो राम्रोसँग सम्पन्न हुने चाहिँ अपेक्षा गरेका छौँ।
15 वैशाखमा इलाम 2 मा प्रतिनिधि सभाका लागि र बझाङ 1 कमा प्रदेश सभाको उपनिर्वाचन हुँदैछ। निर्वाचन हुने दुवै स्थानमा मौन अवधि सुरु भइसकेको छ। इलाम 2 मा प्रतिनिधि सभा सदस्य र बझाङ प्रदेश सभा 1 बाट प्रदेश सभा सदस्य चयनका लागि वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। स्वच्छ, निष्पक्ष तथा भयमुक्त वातावरणमा चुनाव सम्पन्न गर्न बुधबार मध्यरातदेखि नै मौन अवधि लागू भइसकेको छ। तर चुनावी प्रचार प्रसारमा उम्मेद्वारहरूको भड्किलो प्रचार शैलीमा निदाएको निर्वाचन आयोगले मौन अवधिमा हुने चलखेल रोक्न सक्ला त? एक रिपोर्ट।
वैशाख 15 गते शनिबार इलाम 2 मा प्रतिनिधि सभा सदस्य र बझाङ 1 को प्रदेश सभा सदस्य चयनका लागि उपचुनाव हुँदैछ। इलाम र बझाङमा मतदानको 48 घण्टा अगाडि बुधबार मध्यरातिदेखि मौन अवधि लागू भइसकेको छ। मौन अवधिमा राजनैतिक दल, उम्मेद्वार, नागरिक समाज र संचार माध्यमले समेत चुनाव प्रचार प्रसार सम्बन्धी गतिविधि गर्न पाउँदैनन्। राजनीतिक दल र उम्मेद्वारले मौन अवधिमा मतदातालाई प्रभाव पार्ने र आचार संहिता विपरीतका काम गरेको पाइएमा 1 लाख रुपैयाँ जरिवानादेखि उम्मेद्वारी नै रद्दसम्म हुने कानुनी व्यवस्था छ। मौन अवधि मतदाताका लागि सोच्ने समय हो भने उम्मेद्वार वा राजनीतिक दललाई निर्वाचनको तयारी गर्ने समय भएकाले यो अवधिमा राजनीतिक दलहरूले मतदातालाई प्रभावित पार्न सक्ने भएकाले स्वच्छ, निष्पक्ष तथा भयमुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्न चुनाव प्रचार प्रसारमा निषेध गरिन्छ। तर विडम्बना यही मौन अवधिमा नै राजनैतिक दल र उम्मेद्वारका लागि मतको वारपार र निर्क्यौल गर्ने मुख्य अवसर बन्दै आएको छ। उम्मेद्वार र आसेपासेहरूले पैसामा मत किन्न चलखेल गर्ने तथा मतदातालाई प्रभावित गर्ने गतिविधिमा सक्रिय हुने गरेको पाइन्छ। यो समयमा मत किनबेचका लागि व्यापक आर्थिक चलखेल हुने गरेको सम्बन्धित अधिकारीहरूले नै शंका व्यक्त गर्ने गरेका छन्। विगतका निर्वाचनमा यस्ता गतिविधि भएका घटना समेत बाहिरिने गरेकाले यो उपचुनावमा पनि आर्थिक चलखेल हुँदैन भन्ने आधार छैन। बहालवाला गृहमन्त्री रवि लामिछानेले नै इलाम पुगेर मौन अवधिमा मत किनबेच हुन सक्ने आशंका व्यक्त गरेका थिए। चुनावमा आर्थिक चलखेल हुन्छ भन्ने विषयलाई गृहमन्त्री आफैले स्वीकार गरेका छन्। इलाम र बझाङको उपचुनावमा नयाँ पुराना खेलाडीले चुनावी खेल जित्न के के गर्छन्, त्यसमा गृहमन्त्री लामिछाने कति चनाखो र निगरानी कसरी गर्लान्, प्रश्न तेर्सिरहेको छ।
मौन अवधि भनेको मनी अवधि भएको कुरा तपाईँले सुन्नुभएको छ होला, मैले पनि सुनेको छु। खबरदार, इलाम र बझाङमा मौन अवधिलाई मौन अवधि रहन दिनु, कसैले पनि मनी अवधिको प्रयोग नगरून्। म ध्यान दिएर हेरिरहेको छु।
निर्वाचनमा हारजित हुनु लोकतान्त्रिक अभ्यास भए पनि यसलाई प्रतिष्ठाको लडाई बनाइएको छ।
जसले गर्दा मतदातालाई प्रभावित पार्न पैसाको खोलो बगाएर भए पनि विजयीको झण्डा फहराउन राजनैतिक दलले चाल्ने विभिन्न हत्कण्डाले स्वच्छ प्रतिस्पर्धालाई विकृत तुल्याउँदै गएको छ। चुनावमा हुने यस्ता गतिविधि मौलाउँदै गए पनि यसको नियमन तथा निगरानी गर्ने निर्वाचन आयोग भने निरीह बनेको देखिन्छ। दलका शीर्ष नेतृत्वको दबाव र प्रभावका कारण आयोगले चाहेर पनि कारवाही गर्न तथा त्यस्ता गतिविधि नियन्त्रण गर्न असफल बन्दै आएको छ। बझाङ र मुख्यतः इलाम 2 मा चुनाव प्रचार प्रसारकै बेला उत्ताउलो र भड्किलो गतिविधिले निर्वाचन आचार संहिताकै धज्जी उडाइएको घाम झैं छर्लङ्ग छ। त्यसमा न कारवाही न त निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन नै भएको देखियो। केवल रमिता हेरेर बसेको निर्वाचन आयोगले उपनिर्वाचनमा प्रभावकारी रूपमा निगरानी गर्ला सशंकित हुने अवस्था कायमै छ। तथापि आयोगले आचार संहिताको कार्यान्वयनमा प्रभावकारी ढंगले काम गरेको दावी गरेको छ। उपनिर्वाचनमा आचार संहिताको उल्लङ्घन नहुने आयोगको दावी छ।
संस्थागत संयन्त्रहरू जिल्लामा छन्। जिल्ला चाहिँ निर्वाचन आचार संहिता अनुगमन समिति छ, अनुगमन अधिकृतहरू हामीले तोकेका छौँ होइन। अब त्यसपछि जिल्ला सुरक्षा समिति छ होइन। त्यसपछि उहाँहरू निर्वाचन अधिकृतको कार्यालय छ, उहाँहरूले चाहिँ हामी कहाँ पठाउनुहुन्छ, त्यसपछि हामीले चाहिँ गर्ने हो होइन। र अहिलेसम्म चाहिँ हाम्रो जानकारीमा सबै ठाउँमा निर्वाचन आचार संहिताको उल्लङ्घन नगरेर शान्तिपूर्ण रूपमा सम्पन्न भएको चाहिँ हामीलाई अहिलेसम्म जानकारी प्राप्त भयो।
निर्वाचन आचार संहिता बमोजिम प्रचार प्रसार निषेधको अवधिमा छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी लगायत गर्न तथा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यम तथा सामाजिक सञ्जालबाट समेत मत माग्न निषेध गरेको छ। निर्वाचन आचार संहिता विपरीत वक्तव्य दिने, प्रेस विज्ञप्ति निकाल्ने, प्रकाशन तथा प्रसारण जस्ता कार्य नगरी निर्वाचनको स्वच्छता र निष्पक्षता कायम गर्न आयोगले भनेको छ। तर आयोगले जति नै निष्पक्ष र स्वच्छ निर्वाचन हुने भने पनि आयोगको हुटहुटी केवल हुटहुटीमा सीमित हुने गरेको विश्लेषकहरूको दावी छ। राजनैतिक हस्तक्षेप वा चलखेलमा आयोग निरीह रहेको तर्क उनीहरूको छ।
इलेक्सन्स कल्चर अनुसार, संस्कार अनुसार, संस्कृति अनुसार के भने अब यसो पैसा सैसा खुवाएर निमुखा जनताहरूलाई आफ्नो पोल्टामा मतदान गर्न लगाउने एउटा तिगडम खेल्ने समय हो। अब।
चुनावमा मौन अवधि भनेकै आर्थिक चलखेल करार गरिसकेका छन्। यो उपनिर्वाचनमा शीर्ष राजनीतिक दलका साथै नयाँ र स्वतन्त्र उम्मेद्वारबीच तीव्र प्रतिस्पर्धा हुने देखिएको छ। चुनावी प्रतिस्पर्धामा जित हात पार्नु नै सबै दल तथा उम्मेद्वारले आफ्नो प्रतिष्ठाको विषय बनाएका छन्। तर पहिलो हुने कुनै एक उम्मेद्वार मात्रै निर्वाचित हुने प्रतिस्पर्धामा सबैले जित्नु असम्भव छ। यो नै लोकतान्त्रिक अभ्यास पनि हो। यद्यपि मतदाताले जसलाई बढी रुचाउँछन् उसैको जित हुने हो। त्यसैले आचार संहिताको पालना गर्दै स्वच्छ र निष्पक्ष निर्वाचनका लागि सबै दल तथा उम्मेद्वारले अहम भूमिका खेल्न जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
देशलाई विकासको निकास दिने निकाय राष्ट्रिय योजना आयोग हो। योजना आयोगले विगत 68 वर्षदेखि देशमा विविध विकासका योजना बनाउँदै आइरहेको छ। 5 वर्षसम्म देशमा विकास गर्ने योजना बनाउने आयोगले अहिले 16औं पञ्चवर्षीय योजना बुनिरहेको छ। एक रिपोर्ट।
आगामी 5 वर्षमा देशको विकासलाई गति दिन राष्ट्रिय योजना आयोग जुटेको छ। 16औं पञ्चवर्षीय योजनाबारे छलफल गर्दै राष्ट्रिय विकास परिषदले 7.3% आर्थिक वृद्धि दर हासिल गर्ने महत्वाकांक्षा राखेर सरकार समक्ष प्रस्ताव पेश गरेको हो। तर राज्यको 5 वर्षमा हुने कुल विकास खर्चभन्दा 6 गुणा बढी रकम विकास आयोजनामा सामेल गर्दा आयोग आयोजनामा नै चुकेको छ। आर्थिक वर्ष 2079-80 को कुल बजेटको 17 खर्ब 93 अर्ब मध्ये 3 खर्ब 80 अर्ब रुपैयाँ विकास खर्चमा विनियोजन गर्दा जम्मा 2 खर्ब 33 अर्ब रुपैयाँ खर्च भएको थियो। यो कुल विनियोजित विकास बजेटको 67% मात्र खर्च हो। त्यस्तै देशको 80-81 को कुल बजेट 17 खर्ब 51 अर्ब मध्ये 3 खर्ब 2 अर्ब विकास खर्च छ, जसको मोटामोटी हिसाब गर्दा 5 वर्षमा कुल विकास खर्चको सम्पूर्ण रकम खर्च भए पनि 16 अर्ब हुन आउँछ। योजना आयोगले पञ्चवर्षीय योजना कार्यान्वयन गर्न अबको 5 वर्षमा कम्तीमा 91 खर्ब 96 अर्बदेखि 114 खर्ब रुपैयाँ लाग्ने अनुमान गरेको छ, जुन विनियोजित बजेटभन्दा 6 गुणाले बढी हो। योजनामा सुशासनका 10, सामाजिक न्यायका 10 र समृद्धका 20 गरी 40 लक्ष्य निर्धारण गरिएकोमा कृषि क्षेत्र प्राथमिकतामा नै नपर्दा प्रधानमन्त्री पनि असन्तुष्ट देखिन्छन्।
नेपालको सम्बन्धमा कृषिलाई उच्च प्राथमिकतामा नराखी कृषि उत्पादन वृद्धि र कृषिमा रोजगारी सृष्टि गर्ने, कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने यो कुरालाई उच्च प्राथमिकतामा नदिइकन उत्पादन र उत्पादकत्व वृद्धिको मात्रै कुरा गरेर कुनै परिणाम निक्लिँदैन।
योजना आयोगको योजनामा हालका उपप्रधान र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि सन्तुष्ट छैनन्। देशका योजनामा छनौटको प्राथमिकीकरणमा सरकार चुकेको सत्तारूढ दल एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका माधव नेपालको टिप्पणी छ। त्यस्तै अहिलेका उपप्रधानमन्त्री उपेन्द्र यादवले योजना आयोग पुरातनवादी भएको बताएका छन्। आयोगले नयाँ तौरतरिकाबाट अघि बढेर योजना बनाउन आवश्यक रहे पनि योजनामा सनातनी र परम्परागत योजनाहरू मात्र रहेकोमा असन्तुष्ट छन्।
प्लानिङ र बजेटिङ चाहिँ अलिकति ओल्ड माइन्डसेट नै कायम रहेको कारणबाट इक्विटेबल डिस्ट्रिब्युसन अफ रिसोर्स छैन। जहाँ पपुलेसन धेरै हाई छ, डेभलपमेन्टमा ह्युमन डेभलपमेन्टको इन्डेक्समा हेर्दाखेरि सबभन्दा पछाडि छ, तर इन्भेस्टमेन्ट सबभन्दा कम, प्लानिङ सबभन्दा कम डेभलपमेन्टको त्यहाँ छ। अहिलेको यो सोह्रौँ योजना पनि त्यही देखिएको छ। त्यसमा डिस्कस गर्ने हो भने बसेर तयार गरौँ। अनि कसरी डेभलपमेन्ट हुन्छ, कसरी मुलुक अगाडि बढ्छ?
सत्तापक्षी नै योजना आयोगको योजनाप्रति असन्तुष्ट भइरहँदा पूर्व अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतले पनि लक्ष्य अनुसारको आर्थिक वृद्धि पूरा नहुने जिकिर गरेका छन्। उनी पनि आयोगले लिएको लक्ष्य प्राप्तिका लागि आवश्यक क्षेत्र प्राथमिकतामा नै नपरेको हुँदा अडचनहरू रहेको बताउँछन्।
जबसम्म यो स्थायित्व आउन सक्दैन त्यो बेलासम्म हाम्रो यो लक्ष्य प्राप्त हुँदैन। र अहिले पनि यो 16औं योजनाले जुन लक्ष्य 7.3% आर्थिक विकासको लक्ष्य निर्धारण गरेको छ, यो लक्ष्य प्राप्त हुने सम्भावना मैले देखेको छैन। हामीले धेरै ठुला लक्ष्यहरू राख्ने, पुरा गर्न नसक्ने अवस्था आउँदाखेरि राजनैतिक नेतृत्वप्रतिको विश्वास, जनविश्वास चाहिँ कम भएको छ।
तथ्याङ्क र जानकारहरूको बुझाइलाई नै आधार मान्ने हो भने पनि योजना आयोगले आफ्नो धरातल नै नबुझी योजना बनाएको देखिन्छ। बोलेकै भरमा मात्रै हुने भए देश वर्षौं अघि नै नेताहरूले भने झैँ सिङ्गापुर जस्तो समृद्ध बनिसक्थ्यो। घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने उक्तिलाई अवमूल्यन गर्दै आयोगले कर्मकाण्डका लागि मात्रै योजना बुनिरहेको देखिन्छ।
हाम्रो त्यही धरातलीय यथार्थसित हामी जोडिएनौँ। वास्तवमा हामी वास्तविकतामा आधारित कुराहरू भन्दा पनि अलिकति अब वास्तविकतासित नजोडिएका कुराहरूमा बढी रमाउँछौँ। तर समग्रमा हाम्रो कार्यशैली, हाम्रो नियत, हाम्रा संरचनाहरूमा तात्विक रूपमा अब भिन्नता नल्याएसम्म, सुधार नगरेसम्म त्यति धेरै महत्त्वाकांक्षी योजना लियो भन्दैमा कार्यान्वयन हुन्छ भन्नेमा त्यति धेरै आशावादी हुन चाहिँ सकिँदैन।
कार्यकर्ताको भर्ती केन्द्र मात्रै जस्तो देखिएको योजना आयोगको योजनामा सरकारको पनि खासै प्राथमिकतामा पर्दैन। अहिलेसम्म सरकारकै अनिच्छाका कारण 15औं योजनासम्म आइपुग्दा प्रभावकारी रूपमा कार्यान्वयन नभएको आयोगकै विश्लेषण छ। राज्यको क्षमताले नै नभ्याउने योजना आयोगले बुन्दा देखाउनकै लागि मात्रै योजना निर्माण गरिएको जस्तो देखिएको छ। यसले आयोगको औचित्य र भूमिकामाथि नै प्रश्न उठेको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
संसदीय अङ्कगणितमा तेस्रो दल भए पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 16 महिनादेखि देशको बागडोर सम्हालिरहेका छन्। काङ्ग्रेसको असहयोगको कारण आफूले सोचे जस्तो काम गर्न नसकेको भन्दै नयाँ सत्ता समीकरण बनाएका प्रधानमन्त्री प्रचण्डलाई अहिलेको गठबन्धनमा पनि हैरानी खेप्नु परेको छ। सत्ता गठबन्धनकै नेताहरूले सरकारको भविष्यमाथि प्रश्न उठाएका छन्। काङ्ग्रेस र एमालेका नेताहरूको छलफल बाक्लिँदै जाँदा प्रचण्ड सशङ्कित छन्। सरकार धर्मराएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका लागि एमाले सहित पाँच दलीय सत्ता गठबन्धन भारी पर्ने देखिएको छ। कंग्रेससँग 11 महिनाको सत्ता सहकार्य तोडेका प्रचण्डले गत फागुन 21 गते एमालेसँग मिलेर मन्त्री परिषद पुनर्गठन गरेका थिए, तर सत्ता घटककै नेताहरू नयाँ समीकरणमा लामो समय नटिक्ने बताउन थालेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणलाई बटम लाइन बनाएको छ। कंग्रेसले सदनदेखि सडकसम्मै सहकारी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन गरी छानबिन गर्नुपर्ने माग गर्दै आएको छ। तर प्रधानमन्त्री प्रचण्ड आफ्नो सत्ता यात्रा संकटमा पर्ने भएले सहकारी ठगी प्रकरणमा छानबिन समिति गठन गर्न तयार छैनन्। रविलाई जोगाउनकै लागि प्रचण्डले हैरानी खेप्नु परेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको बढ्दो तिक्तताले पनि प्रचण्डको टाउको दुखेको छ। सहयात्री दलकै नेताहरूले गठबन्धनको भविष्यमाथि प्रश्न गरिरहेको बेला प्रमुख प्रतिपक्षी दलका नेताले कंग्रेस र एमाले मिलेर देशलाई निकास दिनुपर्ने आवश्यकता औल्याइरहेका छन्।
काङ्ग्रेस र एमाले मिल्ने कुरा पनि आइरहेको छ।
काङ्ग्रेस र एमाले सत्ताका निम्ति मात्रै मिल्यो भने यो देशको सबभन्दा ठुलो दुर्भाग्य हुन्छ। कसैलाई प्रधानमन्त्री हुन मन लागेको छ, काङ्ग्रेस पार्टी मिलाएर एमालेको प्रधानमन्त्री हुने, एमाले पार्टी मिलाएर काङ्ग्रेसको प्रधानमन्त्री हुने, त्यो परिवर्तन खालि प्रधानमन्त्री हुने कुरामा मात्रै हुन्छ। त्यसपछि त आशा केही बाँकी नै रहँदैन। यदि भ्रष्टाचार अन्त्य गरेर सुशासन ल्याउने कमिटमेन्ट सहित काङ्ग्रेस एमाले मिल्ने हो भने त्यो देशलाई आवश्यक छ। संवैधानिक व्यवस्थाभित्र निर्वाचन प्रणालीलाई व्यवस्थित गर्ने हो भने काङ्ग्रेस एमालेको मिलन आवश्यक छ। यो बोझिलो सङ्घीयतालाई छरितो बनाउने हो भने काङ्ग्रेस एमालेको मिलन आवश्यक छ।
सत्ताबाट बाहिरिनु परेको र कम्युनिस्ट एकताको डम्फू बज्न थालेपछि सशङ्कित कंग्रेसले अहिलेको गठबन्धन भत्काउनका लागि प्रचण्डलाई पुरानै गठबन्धनमा फर्किन आग्रह गर्नेदेखि माधव नेपाललाई प्रधानमन्त्रीको अफर गर्ने समेत पछि परेको छैन। कंग्रेस वर्तमान सत्ता गठबन्धन भत्काउन सबै विकल्प खुल्ला राखेर अगाडि बढेको छ। कांग्रेस सभापति शेरबहादुर देउवा र एकीकृत समाजवादीका अध्यक्ष नेपालबीच वैकल्पिक गठबन्धनको विषयमा समेत पटक पटक छलफल हुँदै आएको छ। नेपालले गठबन्धनको भविष्यमाथि प्रधानमन्त्री प्रचण्डकै अगाडि प्रश्न उठाइसकेका छन्।
परिस्थिति सहज छैन, हामी सहज ठानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभव गरिरहेका छैनौँ। त्यस हुनाले समय सधैँ जे थियो भने ठिकै हुन्छ, होइन भने कसैका भाव, कसैका धम्की, कसैका गाली, कसैका गलौज सुन्नका लागि हामी राजनीतिमा आएका होइन, समाजमा जन्मेका पनि होइन, राजनीतिमा लागेका पनि होइन, कसैको दास भन्ने हाम्रो नियति पनि होइन।
प्रधानमन्त्री प्रचण्ड अस्थिर छन्। उनी स्वयं पनि आफू नमरुन्जेल देशमा उथलपुथल भइरहने दावी गर्छन्। त्रिशंकु संसदमा प्रचण्डले उथलपुथल गरिरहन्छन् कि उनी आफै उथलपुथलको शिकार बन्छन् टुङ्गो छैन। त्यसैले प्रचण्ड सशङ्कित छन्। पछिल्ला छलफल र भेटवार्ताले प्रचण्डमा रहेको आशंका स्पष्ट पार्छ, तर सार्वजनिक रूपमा भने उनी अहिलेको गठबन्धन निर्वाचनसम्मै जाने दावी गर्छन्।
र अहिले धेरै जोखिम र चुनौती भए पनि हामीले कमरेड माधवजीले मतिर हेरेर प्रधानमन्त्रीले नै भन्नुहोला भन्नुभयो। म के भन्छु भने चुनौतीको सामना गर्ने, जोखिमहरू उठाउँदै अगाडि बढ्ने कम्युनिस्ट आन्दोलनको वर्ग सङ्घर्षको नियम नै हो भन्ने मलाई लाग्छ। जोखिम त छन्, तर राष्ट्रिय एकताको निम्ति जोखिम उठाउनु, राष्ट्रिय स्वाधीनताको निम्ति जोखिम उठाउनु, वामपन्थी एकताको निम्ति जोखिम उठाउनु, कम्युनिस्ट आन्दोलनको राम्रो भविष्यको निम्ति जोखिम उठाउनु चाहिँ राम्रो कुरा हो।
राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन। कंग्रेस र एमालेको रणनीति अहिले त्यस्तै खालको छ। कांग्रेस र एमालेको गठबन्धनले नयाँ बजेट ल्याउनेसम्मको चर्चा राजनैतिक वृत्तमा चल्न थालेको छ। राजनैतिक विश्लेषकहरू पनि यो गठबन्धन लामो समय टिक्न नसक्ने दावी गर्छन्।
त्यही गठबन्धन जाला जस्तो मलाई लाग्दैन, किनभने यहाँ चाहिँ अब चारतिर फर्केका पार्टीहरू छन्, सबैको आफ्नो इन्ट्रेस्ट छ, सबैको आफ्नो चाहिँ रणनीति होला होइन। अब सरकारमा टिक्न गठबन्धनै कति दिन टिक्ने हो, कसरी बनेको छ, यो चाहिँ अब ठोस रूपमा भन्नुपर्दाखेरि जब भारतमा नयाँ सरकार हुन्छ त्यसपछि एउटा यहाँ कोच परिवर्तन हुन्छ।
संसदीय अङ्कगणित अनुकूल नभएकाले प्रचण्डमा छटपटी बढेको छ। यही स्थितिमा संसदको अवरोध अन्त्य, आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट अघि बढाउन प्रचण्डलाई सहज छैन। माओवादी र एमाले मात्रै मिलेर पनि निकास सम्भव देखिँदैन। रासोपालाई साथ लिँदा पनि विपक्षमा बहुमत पुग्न सक्छ। राजनैतिक खिचातानीमा सानालाई मनाइराख्नुभन्दा कंग्रेस एमाले मिलेर संघदेखि प्रदेशसम्म सरकार बनाउनु पर्ने र विकास निर्माणमा ध्यान केन्द्रित गर्नुपर्ने मत बलियो बन्दै गएको छ। कंग्रेस र एमालेका नेताको छलफल बाक्लिँदै जाँदा प्रचण्ड सरकार धर्मराउन थालेको छ। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नक्कली भुटानी शरणार्थी प्रकरणमा सर्वोच्च अदालतले एमाले नेता टोपबहादुर रायमाझीसहित 7 जनालाई रिहा गर्न अस्वीकार गरेको छ।
जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएपछि उनीहरूले सर्वोच्च अदालतमा पुनरावेदन गरेका थिए। आज न्यायाधीश कुमार रेग्मी र टेकप्रसाद ढुङ्गानाको इजलासले उनीहरूलाई धरौटीमा वा सामान्य तारिखमा छाड्न अस्वीकार गर्दै उच्च अदालत पाटनकै आदेश सदर गरेको हो। थुनामै रहनेहरूमा रायमाझीसँगै तत्कालीन गृह सचिव टेक नारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकार इन्द्रजित राई, भुटानी शरणार्थी प्रकरणका मुख्य आरोपी केशव दुलाल, सानु भण्डारी, सागर राई र सन्देश शर्मा रहेका छन्। यसैबीच सर्वोच्च अदालतले सोही प्रकरणमा पूर्व सांसद एवं कांग्रेस नेता आङटाङ टावा शेर्पालाई भने 30 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको छ। न्यायाधीश कुमार रेग्मी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले शेर्पालाई पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनको आदेश बदर गरेको हो। यस्तै उच्चले थुनामा पठाएका गोविन्द कुमार चौधरीलाई पनि सर्वोच्चले धरौटीमा छाड्न आदेश दिएको छ। तत्कालीन हज समितिका अध्यक्ष शमशेर मियालाई पनि सर्वोच्चले साधारण तारेखमा छाड्न आदेश दिएको छ। उनलाई उच्च अदालतले 10 लाख धरौटीमा छाड्न आदेश दिएको थियो, तर पीडितहरूले उनलाई रकम दिएको भनेर नाम उल्लेख नगरेको इन्कारी बयान दिएको र कसैले उनको नाम समेत नखोलेकाले 10 लाख धरौटी लिने आदेश बदर भएको छ। उनलाई साधारण तारिखमै छाड्न आदेश दिएको हो। कर्णालीका मुख्यमन्त्री यामलाल कणेलले विश्वासको मत पाउनु भएको छ। आज बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री कणेललाई 3 दलका 23 सांसदले विश्वासको मत दिएका हुन्। मुख्यमन्त्री कणेलले संविधानको धारा 168 को उपधारा 4 बमोजिम विश्वासको मत पाऊ भनेर प्रदेशसभा समक्ष प्रस्ताव पेश गर्नुभएको थियो। 40 सदस्यीय प्रदेशसभामा कांग्रेसका 3 जना सांसद अनुपस्थित देखिए, 1 जना निलम्बनमा परेको र 2 जना अनुपस्थित भएका थिए। सभामुख सहित 39 मध्ये मतदानमा 35 जना सदस्य सहभागी भएका थिए। सहभागी मध्ये मुख्यमन्त्री कणेलको पक्षमा 23 र विपक्षमा 12 र 1 सांसद तटस्थ बसेका थिए। एमाले संसदीय दलका नेता समेत रहेका कणेललाई एमालेका 9, माओवादीका 13 र एकीकृत समाजवादीका 1 सांसदले मत दिएका हुन्। कांग्रेसका 15 जना सांसदमध्ये संसदीय दलका नेता जीवनबहादुर साई निलम्बनमा रहेका छन् भने सांसद राजीव विक्रम शाह र जानकी सिंह संसदमा उपस्थित भएनन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको चालु आर्थिक वर्षको खर्च निराशाजनक भएको भन्दै बजेट कार्यान्वयनमा सुधार गर्न निर्देशन दिएको छ। आज बसेको समिति बैठकले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको चालु आर्थिक वर्षको खर्चको अवस्था निराशाजनक रहेको ठहर गरेको हो। समितिले मन्त्रालयको बजेट कार्यान्वयनमा देखा परेका समस्याहरूको समाधान गरी बजेट कार्यान्वयनमा सुधार गर्न निर्देशन दिएको छ। समिति सभापति अब्दुल खानले नेपालमा सञ्चालित वैदेशिक रोजगार सेवा प्रदायक संस्थाहरूको नियमित अनुगमन तथा मूल्याङ्कन गरी वैदेशिक रोजगारीका क्षेत्रमा रहेका सबै प्रकारका ठगी तथा बदमासीको अन्त्य गर्न पनि निर्देशन दिएको जानकारी गराउनुभयो। साथै वैदेशिक रोजगारमा रहेका श्रमिकहरूलाई मताधिकार प्रयोग गर्ने अवस्थाको सुनिश्चितताका लागि आवश्यक पहल गर्न पनि सरकारलाई समितिको निर्देशन छ।
वर्षमा विनियोजन भएको बजेटको खर्चको अवस्था निराशाजनक भएको बजेटको खर्चको अवस्था निराशाजनक अवस्थामा रहेको पाइएकोले यसतर्फ समितिको गम्भीर ध्यानाकर्षण भएको छ। अतः मन्त्रालयले बजेट कार्यान्वयनमा रहेका व्यवस्थापनहरूको तत्काल समाधान गरी बजेट कार्यान्वयनमा सुधार गर्न नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिने।
समितिले विभिन्न देशमा अल्पत्र परे अवस्थामा रहेका श्रमिकहरूको उद्धार गरी सार्वजनिक गर्न निर्देशन पनि दिएको छ। नेपालको पहिलो महिला राष्ट्रपतिको रेकर्डसहित दुई कार्यकाल बिताएकी विद्यादेवी भण्डारी एमालेकै भाषामा रिटायर्ड जीवन बिताउनु पर्ने पात्र हुन्। सम्मानजनक पदमा पुगिसकेकी उनलाई सोकेसको पात्र बनाउन पुरै पार्टी नै लागेको छ। तर बारम्बार सक्रिय राजनीतिमा आउने संकेत गर्ने उनको पछिल्लो समय फेरि सक्रियता बढेको छ। के यसले उनी कम्युनिस्टको साझा नेतृत्वकर्ताको रूपमा उभिने सपनासहित राजनीतिमा सक्रिय हुने बाटोमा छिन् त? एक रिपोर्ट।
अबको 20 वर्ष कसैले नचिताए हुन्छ भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले जुङ्गामा ताउ लगाउँदा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता बढेको छ। ओलीले केन्द्रीकरण गर्दै गरेको नेतृत्व बनाउँदै लगेको विकल्पहीनताको अवस्थाले पार्टीभित्र साझा व्यक्तित्वको खोजी बेला बेला हुने गरेको छ। जुन बहस एमालेको प्रदेश अधिवेशनका बेला अझ बढी उठ्दा कम्युनिस्टको मिलनकै लागि पनि भण्डारी साझा व्यक्तित्व हुन सक्ने चर्चा सुरु भएको थियो। अहिले वाम ध्रुवीकरणको चर्चासहित माओवादी एमाले एक ठाउँमा उभिएका छन्, तर ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको इगोले समीकरणभन्दा माथि नपुग्ने अवस्था छ। यसले समेत भण्डारीको आवश्यकता महसुस भएको बहस गर्ने एक तब्का रहँदा उनी सक्रिय हुन्छन् कि हुँदिनन् भन्नेमा एमाले भित्रै दुई धार छ। यही बीचमा राष्ट्रकै साझा व्यक्तित्व भइसकेको विगत भुलेर उनी कहिले कम्युनिस्ट हिरक समारोहमा त कहिले मनमोहन स्मृति दिवसमा पुगिरहेकी छिन्, जुन स्वाभाविक देखिँदैन। पछिल्लो समय उनले दिने सार्वजनिक अभिव्यक्ति समेत पूर्व राष्ट्रपतिको भन्दा बढी राजनीतिक देखिँदा एमाले भित्र पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन पहल गर्नेहरूलाई समेत यसले बल पुगेको छ। अर्थात् पूर्व राष्ट्रपति पनि कुनै दलको नेता हुन सक्ने उनको संकेतका बीच म किन राजनीतिमा आउन हुन्न भन्ने प्रश्नलाई समेत घुमाउरो पारामा स्थापित गराउन भण्डारीले थालेकी छन्, जसलाई नेपालका कम्युनिस्ट पार्टीहरूलाई समग्र आन्दोलनको गहन समीक्षा गर्न उनले दिएको सुझावले बल पुर्याउँदा भण्डारीले अघि बढेर कम्युनिस्टलाई मिल्न आह्वान नै गरेकी थिइन्।
नेपाली कम्युनिस्ट आन्दोलनमा पटक पटक देखिने गरेको फुट र विभाजन साँच्चै सिद्धान्त, विचार र राजनीतिक कारणले भएको हो कि पदीय आकाङ्क्षा, अवसरवाद र भड्काव हाबी हुँदा भएको हो भन्ने जस्ता विषयमा समीक्षा गरी ठोस निष्कर्ष निकाल्न सकिएन भने भविष्यमा थप सफलता हासिल गर्न कठिनाई हुन्छ।
तर अध्यक्ष ओली भण्डारीलाई सम्मानित पदमै राख्ने रणनीतिमा देखिँदा त्यसैको उपज भण्डारी राष्ट्रपति बन्न पुगेको चर्चा समेत छ, जहाँ ओलीले मुखै खोलेर भण्डारीलाई सम्मानित भूमिकामै बस्न आग्रह गर्दा नैतिक प्रश्नका कारण पनि उनी सक्रिय हुन नसक्ने एक समूहको तर्क छ। यही कारण उनी कतै बहसलाई चुल्याउने र अवस्था बुझ्ने रणनीतिमा त छैनन् भन्ने प्रश्न उठेको छ। त्यस्तै देशकै प्रमुख भूमिकामा पुगेकी उनलाई एमाले दिएको गणतन्त्र गौरवको सम्मानलाई नै उनी सोकेसमा सजिने व्यक्ति भएको सङ्केत गर्नेहरू पनि छन्, जसलाई भण्डारी सक्रिय राजनीतिमा नआउन् भन्ने अध्यक्ष ओलीकै इच्छासँग जोडिँदा वामपन्थीको साझा व्यक्ति हुन नसक्ने अर्को समस्या समेत बाधक बनेको छ। जुन घेराबन्दी चीन नजिक भएको एक व्यक्तित्वले तोड्न नसक्ने एकाथरीको बुझाइका बीच राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तान त त्यो भण्डारीको दुस्साहस नै हुने बताउँछन्। कुनै बेला भू राजनीति नै त्यस्तो बनेको तथा एमाले भित्र पनि विद्या चाहने तबका जबरजस्त बनेको भए पनि अहिले अवस्था फेरिएको उनको तर्क छ।
उहाँको सपोर्टिभ फ्याक्टर्सहरू कमजोर छ अहिले। एकचोटि त्यो सपोर्टिभ फ्याक्टर त एकचोटि त तपाईँको खालि एमालेभित्र मात्रै होइन, देशभित्रको डोमेस्टिक पोलिटिक्समा, त्यो भनेको एमालेभन्दा बाहिर ब्युरोक्रेसीमा, सेनामा, प्रहरीमा, यस्ता यस्ता एजेन्सीहरूमा पनि उहाँ आउनुपर्छ भन्नेहरू थिए। प्लस जियो पोलिटिक्सले पनि उहाँ आउनुपर्छ भन्ने पक्षहरू थिए।
हुन त उनी राजनीतिमा फर्किए डाक्टर रामवरण यादवले समेत यही बाटो नरोज्लान् भन्न सकिँदैन। नजिर बसे त्यही बाटोमा वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल समेत आउने सम्भावना बढ्दा पहिलो तहका नेताहरूको बिदाबारी हुनुपर्ने बहस नै छायामा पर्नेछ। जुन अवस्था यसै पनि पटक पटक परीक्षण भएकालाई भोगेर वाक्क भएका नागरिकलाई निराशाको अर्को आधार बन्ने सम्भावना देखिँदा नेतृत्व समय र आवश्यकताले जन्माउँछ भन्ने तर्कलाई भने नकार्न सकिँदैन।
अब बाँकी समाचार। नेकपा एमालेका नेता एवं पूर्व उपप्रधानमन्त्री डाक्टर भीम रावलले आफू राजनीतिको एउटा घुम्तीमा पुगेको भन्दै पार्टी छोड्ने संकेत गर्नुभएको छ। आज एक कार्यक्रममा बोल्दै उहाँले पार्टीभित्रको निषेधित राजनीतिको कारण आफू नयाँ घुम्तीमा पुगेको बताउनुभयो। आफूलाई एमाले अछाम जिल्ला अधिवेशन हुँदै राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा समेत निषेध गरिएको उहाँको गुनासो छ। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पार्टीको 10औं महाधिवेशनमा प्रतिस्पर्धा गरेकै कारण आफूलाई निषेध गरिएको उहाँको निष्कर्ष छ। एमालेमा सबैभन्दा लामो समयसम्म आफूले विदेश विभागमा काम गरेको स्मरण गराउँदै देश र देशको सार्वभौमका सत्ताका विषय उठाएकै कारण आफूलाई पार्टीमा निषेध गरिएको बताउनुभयो।
अधिवेशनमा मलाई बोलाइएन, जबकि काङ्ग्रेस र माओवादीका प्रतिनिधिलाई त्यहाँ बोल्न लगाइयो। म त्यस्तो कुरा पनि सहेर आएँ। तर यो गोदावरीको जुन अधिवेशनमा जुन प्रकारले उहाँहरूले व्यवहार गर्नुभएको छ, यसपछि मैले के सोचेको छु भने अब मलाई राजनीतिको एउटा जीवनको मोडमा धकेलिएको जस्तो मलाई महसुस भएको छ।
नेपाली समाजमा सामाजिक सञ्जालको प्रयोग नकारात्मकतामा बढी प्रेरित हुँदै गएको पाइन्छ। जुनसुकै घटनालाई पनि व्यङ्ग्य बनाउने, तोडमोड गर्ने, वास्तविकताभन्दा फरक सूचना सम्प्रेषणले सामाजिक सञ्जालको दुरुपयोग बढ्दै गएको हो। पछिल्ला 3 दिनका यी 3 घटना हेरौँ।
तराईमा गर्मीले कालोपत्रे सडक जति तातेको छ त्योभन्दा बढी अहिले सामाजिक सञ्जाल तातेको छ। लुको प्रभावले तातेको वायु र अफवाहको भरमा तातेको सामाजिक सञ्जाल दुवै घातक छन्। एक यस्तो तब्का छ जसले गम्भीर विषयलाई पनि विषयान्तर गर्दै समाजमा कलहको बिउ रोप्ने र समाजलाई गलत सूचनाबाट निर्देशित गराउन खोजिरहेको छ। हल्लै हल्लाको संसार भने झैँ अहिले हल्लै हल्लाको भरमा चलिरहेको नेपालको सामाजिक सञ्जाल पनि। नेपाल भ्रमणमा आएका कतारका राजा बुधबार स्वदेश फर्कन नपाउँदैदेखि दुई हात्ती रुद्रकली र खगेन्द्र प्रसाद कतार जाने हल्लाले बजार पिट्यो। विमानस्थल लैजान लागेको भन्दै ट्रकमै चढाइएको यो भिडियोले साँझपख एकाएक बजार तात्यो। कागले कान लग्यो भन्दा कान नछामी कागको पछि दगुर्नेहरूले धेरैले डिजिटल रोइकराई गरे, भावुक बने। यति मात्रै भएन, धेरैलाई राष्ट्रियता उर्लेर आयो। सरकारको विरोध गर्दै जनावरकै संज्ञा दिँदै ठूला मन्त्री र नेतालाई कतार लैजानु पर्ने, हात्ती होइन भन्नसम्म भ्याए। तर कसैले पनि यसको तथ्य जाँच गर्न चाहेनन्। कतारले हात्ती लैजाने विषय सत्य हो, तर हात्ती ट्रकमै चढिसकेको भने झुट हो। यसको फ्याक्ट चेक गर्दा यो भिडियो थाइल्यान्डको भएको खुलेको छ। नेपालमा भाइरल हुनु अघि ठिक एक महिना पहिले थाइल्यान्डको एक फेसबुक पेजमा यो भिडियो सेयर भएको थियो। केही अन्तर्राष्ट्रिय कानुनी प्रक्रिया पूरा गर्न बाँकी भएकाले कतार पठाउने भनेका यी हात्ती सौराहामै छन्। अब अर्को घटना हेरौँ। सामाजिक सञ्जालबाटै हात्तीको विदाई गरेका नेपालीका लागि बुधबार साँझै अर्को भिडियो भाइरल भयो।
तँलाई जेल हाल्छु 6-7 वर्ष, गृहमन्त्रीको विरुद्ध बोल्ने, सहकारी ठगेको तँसँग के प्रमाण छ, अनि तँलाई हामीले जेल हाल्छौँ, सामान्य गृहमन्त्रीले चिन्छस् भन्यो। साइबर ब्युरोले मलाई हजारौँ प्रश्न सोध्यो र मैले त्यही साइबर ब्युरोको ढोकामै औषधि खान बाध्य भएँ।
अस्पतालको बेडबाटै एक युवकले गृहमन्त्रीबारे फेसबुकमा कमेन्ट गरेकै भरमा प्रहरीले यातना दिँदा विष सेवन गर्न बाध्य बनाएको बताएपछि गृहमन्त्री रवि लामिछानेको चर्को विरोध भयो। उनी हुन् जाजरकोटको कुसे गाउँपालिकाका गणेश मानसिंह ठकुरी। प्रहरीको साइबर ब्युरोका अनुसार उनलाई युवतीको चरित्र हत्याको आरोपमा सोधपुछका लागि ब्युरो बोलाइएको थियो। तर ठकुरीले तनाव भएको भन्दै 20 ट्याब्लेट सिटामोल खाएकाले उनको ज्यान जोगाउनका लागि वीर अस्पतालमा भर्ना गरिएको थियो। तर बेडबाटै उनले भ्रमपूर्ण भिडियो सम्प्रेषण गरे। ठकुरीको परिवारले भने प्रहरीले नै झुट बोलिरहेको दावी गरेको छ। पहुँचमा भएकाहरूको प्रमाणै आउँदा पनि जोगाउन पछि नपर्ने प्रहरी प्रशासन आफ्नो सिद्धान्त नै सुन्ने र थुन्ने भएको ध्वास लगाउँछ। तर पेल्न सकिने नागरिकका हकमा भने पहिले हतकडी लगाउने र थुन्ने अनि मात्रै सुन्ने प्रहरीको वर्दीवाला दादागिरी पनि कम छैन। सिंहदरबार आगो लगाउँछु भनेर मेयरले गरेको पोस्ट र त्यसलाई प्रमोट गर्नेलाई मतलब नगर्ने, सहकारीको पैसा खाएर भागेकाहरूले कहाँबाट स्ट्याटस हाल्छन् भन्ने थाहा नपाउने प्रहरीले सर्वसाधारणका कमेन्ट उत्खनन गर्नमा भने सिलिकन भ्यालीका वैज्ञानिकलाई समेत मात खुवाउने गरेको छ। तर यस्ता भ्रामक सूचनाको तथ्य जाँचमा मूलधारका मिडियाको भूमिका समेत कम हुनु र भ्रममा बाँच्ने दुनियाँका कारण गलत सूचना प्रवाहमा वृद्धि हुँदै गएको छ। कतारका राजाको नेपाल भ्रमणका क्रममा राजालाई कुर्सीमा बसाएर राष्ट्रपति रामचन्द्र पौडेल ठिङ्रिङ्ग उभिएको तस्बिर निकै भाइरल भयो। धेरैले विदेशी राजा सामु घुँडा टेकेको मात्रै भनेनन् कि राष्ट्रपतिलाई धेरैले अफिस बोय भन्दै सामाजिक सञ्जालमा उडाउने काम गरे। तर यो संस्कारबारे कसैले पनि सोधखोज गर्न ल्याकत राखेनन्, बरु ट्रोलमै रमाए। खासमा यो कुनै एक देशका पाहुना अर्को देशमा जाँदा दिइने सम्मान हो, जुन गत वर्ष नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जाँदा पनि पाएका थिए। यसैगरी प्रधानमन्त्री नरेन्द्र मोदी उभिएका थिए। सचेत भनिएको तब्का नै यस्ता सूचनामा हावाको भरमा मनगढन्ते र भ्रामक तर्कको पछि लागेर बहस चलाउनेदेखि न्यायाधीश बन्ने प्रवृत्ति हाबी हुँदै गएको छ। कुनै गलत घटनालाई 100 पटक दोहोऱ्याए सत्य साबित हुन्छ भने झैँ भ्रमको लेप सर्वसाधारणको दिमागमा भर्न एक तब्का निकै सक्रिय छ। यसबाहेक आगलागी हुँदा पानीको जोहो गर्ने, दुर्घटनामा उद्धार गर्ने भन्दा भिडियो खिचेर भ्युज कमाउन सङ्घर्ष गर्ने तथा विषयवस्तुको गाम्भीर्यताको रत्तीभर पनि ख्याल नगरी ट्रोलका नाममा विषय बङ्ग्याउँदा समाज असंवेदनशील बनिरहेको छ।
कुनै ठाउँमा दुर्घटना हुन पाएको हुँदैन, त्यहाँ चाहिँ मेरो लाइक र लाइभ्समा कति भ्युज आउँछ भनेर चाहिँ घुमाइराखेका हुन्छौँ, त्यहाँ उद्धार गर्नतिर लागेका हुँदैनौँ, होइन? न्यूनतम मानवीय संवेदनाका कुराहरू पनि हामी कहाँ छौँ भन्ने देखिन्छ। त्यसैले दुर्घटनाको चाहिँ जस्ताको तस्तै फोटोहरू आउने कुराहरू, लाइभ गर्ने कुराहरू नआइदिए हुन्थ्यो भन्ने चाहिँ हामी एउटा ल इन्फोर्समेन्ट एजेन्सीको अपेक्षा हुँदो रहेछ।
सामाजिक सञ्जालमा हुने यस्तै क्रियाकलापका कारण मानिसहरूले संवेदनशीलता त गुमाइरहेकै छन्। गलत सूचनाले वर्चस्व पाउँदा समाजमा भ्रमले डरलाग्दो जरा गाड्दै गएको छ। यस्ता क्रियाकलापले गम्भीर अपराध गर्नेहरू समेत सामाजिक सञ्जालमा टाउको जोडिएको, आवाज एडिट गरिएको लगायत कारण देखाएर उन्मुक्तिको बहाना पाइरहेका छन्, जुन निकै घातक पक्ष हो। यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अहिले उपभोग गरिरहेको स्वतन्त्रता र अधिकार कसैको निगाहबाट प्राप्त नभएको बताउनु भएको छ। बिहिबार ललितपुरमा मनमोहन स्मृति प्रतिष्ठानको आयोजनामा मनमोहन अधिकारीको 25औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आजको स्वतन्त्रता मनमोहन अधिकारी जस्ता पहिलो पुस्ताका नेताहरूको उन्नत स्तरको चेतना, त्याग र अठोटबाट आएको बताउनुभयो। उहाँले मनमोहन अधिकारीको जीवन नयाँ पुस्ताका लागि पढ्नै पर्ने खुला किताब रहेको उल्लेख गर्नुभयो। उहाँले मनमोहन अधिकारी नेतृत्वको सरकारले अघि सारेका आफ्नो गाउँ आफै बचाउँ, वृद्ध भत्ता जस्ता लोकप्रिय कार्यक्रमहरू अघि सारेको स्मरण गर्नुभयो।
एउटा नमुना कार्यक्रमको रूपमा रहेको छ। यस कदमले ज्येष्ठ नागरिकहरूप्रति राज्य, समाज र परिवारको दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउन र उहाँहरूको आत्मसम्मान बढाउन ठूलो योगदान गर्नुका साथै जीवनयापनमा पनि महत्त्वपूर्ण सहयोग पुर्याएको छ।
पूर्व राष्ट्रपति भण्डारीले वृद्ध भत्ता दिने कार्यक्रमले ज्येष्ठ नागरिकप्रति राज्य, समाज र परिवारको दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याएको बताउनुभयो। जीवनयापनमा पनि महत्त्वपूर्ण सहयोग पुर्याएको उहाँले दावी गर्नुभयो। धनुषाको औरही गाउँपालिकामा प्रदर्शनमा उत्रिएका स्थानीय र प्रहरीबीच झडप भएको छ। औरही गाउँपालिका 1 पौडेश्वर स्थित सडक खण्ड अवरुद्ध गरेर प्रदर्शन गरिरहेका स्थानीयलाई हटाउन खोज्दा प्रहरीसँग झडप भएको हो। झडपमा 3 जना प्रहरी घाइते भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। स्थिति तनावग्रस्त बनेपछि प्रहरीले 9 सेल अश्रु ग्यास प्रहार गरेको थियो। 10 दिन अघि पौडेश्वरका 2 जना युवती हराएका थिए। हंसपुर नगरपालिकाका 2 जना युवकले अपहरण गरेको दावी गर्दै उनीहरूको खोजतलास नगरेको भन्दै प्रहरी विरुद्ध नाराबाजी गर्दै आज बिहानैदेखि प्रदर्शनमा उत्रिएका थिए।
अब पालो आर्थिक समाचारको। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चालु आर्थिक वर्ष 2080-81 मा 34.17% मात्रै खर्च भएको बताएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले चालु आर्थिक वर्षमा हालसम्म 2081 वैशाख 12 गतेसम्म 34.17% मात्रै खर्च भएको जानकारी दिनुभएको हो। कुल विनियोजित बजेट 1 अर्ब 88 करोड 16 लाख रुपैयाँ रहेकोमा हालसम्म 64 करोड 29 लाख 89 हजार रुपैयाँ 34.17% मात्रै खर्च भएको उहाँको भनाइ छ। चालुतर्फ 1 अर्ब 80 करोड 20 लाख रुपैयाँ विनियोजन भएकोमा 62 करोड 39 लाख रुपैयाँ 35% खर्च भएको र पुँजीगततर्फ 7 करोड 96 लाख रुपैयाँ विनियोजन भएकोमा 1 करोड 90 लाख रुपैयाँ 23.95% खर्च भएको उहाँले स्पष्ट पार्नुभयो।
20 लाख 95.77%, पुँजीगततर्फ 7 करोड 96 लाख 4.23%। हालसम्मको खर्च रकम रु 64 करोड 29 लाख 89,000 34.17% भएको छ। चालु तर्फको खर्च रकम 62 करोड 39 लाख 35% खर्च भएको छ भने पुँजीगत तर्फको खर्च रकम रु 1 करोड 90 लाख 23.95% भएको छ।
मन्त्री अर्यालले प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि कुल 5 अर्ब 94 करोड रुपैयाँ विनियोजन भएकोमा वित्तीय हस्तान्तरण गरी स्थानीय तहबाट कार्यान्वयन हुने 5 अर्ब 36 करोड रुपैयाँ मध्ये 1 अर्ब 14 करोड 53 लाख 99 हजार रुपैयाँ 21% खर्च भएको बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको बिहारको राजधानी पटनामा भीषण आगलागीमा परेर 6 जनाको मृत्यु भएको छ। आगलागीमा परेर गम्भीर घाइते भएका 7 जनाको पटनाका विभिन्न अस्पतालमा उपचार भइरहेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएको छ। मृत्यु हुनेमा 3 महिला र 3 पुरुष रहेका छन्। पटना स्टेशन नजिकै रहेको पाल होटल कम रेस्टुरेन्टमा आगलागीको कारण सिलिन्डर विस्फोट भएको बताइएको छ। प्रहरीका अनुसार 2 जनाको घटनास्थलमै र 4 जनाको उपचारको क्रममा मृत्यु भएको हो। आगोलाई नियन्त्रणमा लिन दमकल टोलीलाई लामो समय लागेको जनाइएको छ। आगलागीपछि 45 जनाको उद्धार गरिएको र 38 जनाको पटनाको PMCH मा उपचार भइरहेको बताइएको छ।
अब पालो खेलकुद समाचारको। घरेलु टोली नेपालले वेस्ट इन्डिज एसँग खेल्ने 5 T20 खेलको सिरिजका लागि 16 सदस्यीय टोली घोषणा गरेको छ। क्यानले आज रोहित कुमार पौडेलको कप्तानीमा 16 सदस्यीय टोलीको घोषणा गरेको हो। टोलीका आरिफ शेख र आकाश चन्दले पुनरागमन गरेका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने 5 T20 श्रृङ्खलाको पहिलो खेल शनिबार हुनेछ। दोस्रो खेल आइतबार हुनेछ। यस्तै तेस्रो खेल वैशाख 16 गते हुनेछ। चौथो 20 र अन्तिम खेल 22 गते हुँदैछ। नेपालले ICC T20 विश्वकपको तयारी स्वरूप वेस्ट इन्डिजसँग श्रृङ्खला खेल्न लागेको हो। उक्त श्रृङ्खला पश्चात नेपाली टोली ICC T20 विश्वकपका लागि अमेरिका प्रस्थान गर्नेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। देशभर डढेलोको प्रकोप, 440 स्थानमा आगलागी, 12 दिनमा 7 जनाको मृत्यु, वायु प्रदूषण र गर्मीले जनजीवन प्रभावित, प्रतिकार्य र राहतमा गएन सरकारको ध्यान।
उपनिर्वाचनमा सेना परिचालन गर्न राष्ट्रपतिबाट स्वीकृति प्रदान, सम्भावित जोखिमको विश्लेषण गरेर सबै सुरक्षा व्यवस्था मिलाएको प्रहरीको दावी, मौन अवधिमा चलखेलको आशंका।
स्रोत सुनिश्चितता बिनै योजना आयोगको प्रस्तावमा सत्तारूढ दलमा असन्तुष्टि, पञ्चवर्षीय योजना कर्मकाण्डी मात्रै भएको विज्ञको टिप्पणी, पाँचतारे होटलमा बैठक नगर्न प्रधानमन्त्रीको निर्देशन।
भारतको पटना स्थित एक होटलमा भीषण आगलागी, 6 जनाको मृत्यु, सिकिस्त 7 घाइतेको उपचार जारी।
र 5 T20 cricket सिरिजका लागि रोहित पौडेलको कप्तानीमा 16 सदस्यीय नेपाली टोलीको घोषणा। वेस्ट इन्डिजको ए टोलीसँग वैशाख 15मा नेपालले पहिलो खेल खेल्ने। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।